ढोग दियाँ सबैलाई।
ढोग दिया।
ढोग दिया।
ढोग दिया।
ढोग दिया।
ढोग दिया। ढोग दिया।
ढोग दिया।
सबैले ढोग दिया।
ढोग दिया।
केही समयअघि चर्चित टिकटकर आयुष सिंह ठकुरी र उनकी आमा बीचको विवाद टिकटकमा छताछुल्लो भयो। छोरा विरुद्ध आयुषकी आमाले टिकटकमा आएर बारम्बार बोलिन्। त्यही सन्दर्भमा उनले बोलेको ढोग दिया शब्द सामाजिक सञ्जालमा यति धेरै भाइरल भयो कि त्यही शब्दमाथि लिएर सयौं टिकटक कन्टेन्ट बने। कतिसम्म भने रातारात गीत पनि तयार भयो। कविता खत्री र खेम सेन्चुरीले गाएको ढोग दिया बोलको गीत करिब 2 सातामा 30 लाखभन्दा बढी पटक हेरिएको छ। तर ढोग दिया भन्ने शब्दको गलत प्रयोग भएको र सुदूरपश्चिमको संस्कृतिमाथि आक्रमण भइरहेको भन्दै त्यस क्षेत्रका मानिसहरू आपत्ति जनाइरहेका छन्। मंगलबार रासोपा नेता दीपक बोहराले त्यसबारे लामो स्ट्याटस लेखेका थिए। हामीले यही सन्दर्भमा सुदूरपश्चिमका संस्कृतिकर्मी तथा चर्चित देउडा गायक नन्दकृष्ण जोशीसँग कुराकानी गरेका छौँ। नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद छ, सम्झनुभयो। भन्नु न।
पछिल्लो समय यो ढोग दिया भन्ने शब्द जुन सुदूरपश्चिमको एउटा कल्चरसँग जोडिएको छ, यो चाहिँ सामाजिक सञ्जालमा निकै प्रयोगमा देखिन्छ। यसलाई कसरी हेरिरहनु भएको छ?
अब ढोग दिनु भनेको मर्यादित शब्द हो, आदरार्थी शब्द हो नेपाली व्याकरणमा है।
हजुर,
अब ढोग दिनुलाई आफूभन्दा मान्य वर्गलाई ढोग दिने अब नेपाली समाजको यो आफैमा एउटा गरिमा बोकेको शब्द हो।
हो।
तर पछिल्लो अवस्थामा यो ढोग दिनु शब्दलाई अवमूल्यन गरेको छ। जसलाई पनि ढोग दिएर अथवा जुन अवस्थामा ढोग दिनुपर्ने हो त्यो अवस्थालाई छोडेर अनियन्त्रित भिडको समाजलाई ढोग दिया भनेर भन्नु भनेको दुईटा अर्थ लाग्छ। नम्बर एकमा सुदूरपश्चिमको संस्कृतिको अपहेलना, नम्बर दुईमा सुदूरपश्चिमको संस्कृतिसँग आफू अपरिचित भएको अवस्था। जबकि ढोग भन्ने शब्द यो देवनागरिक लिपिमा लेखिएको शुद्ध आदरार्थी नेपाली शब्द भएर पनि सुदूरपश्चिमको समाजले यो आफ्नो भाषा साहित्य संस्कृतिमा यी ढोग दिया, दिया भनेको त दिए भनेको हो, दिया भनेको हामीहरू उता गयाको खायाको भन्छौँ, यससँग जोडिएको छ। त्यसले सुदूरपश्चिमको भाषा साहित्य संस्कृतिमाथि भनौँ न एउटा बुझ्दै नबुझिकन चाहिँ यसमाथि आक्रमण गरेको भन्ने मलाई लाग्दछ।
जस्तो सुदूरपश्चिममा चाहिँ यो शब्दको प्रयोग कुन अवस्थामा प्रयोग गरिन्छ? जस्तो हजुरले भन्नुभयो नि, सांस्कृतिक रूपमा यसको प्रयोग सांस्कृतिक महत्त्व छ भनेर, जस्तो कुन अवस्थामा कसले कसलाई प्रयोग गर्ने हो, त्यस्तो केही छ स्पेसिफिक?
यस्तो हो, अब नेपाली समाज थोर बहुत रूपमा फरक भए पनि मेची महाकालीको संस्कृति त लगभग उस्तै हो होइन, अलिक फरक छ, सुदूरपश्चिमको बेग्लै हो। अब आफूभन्दा बडा मान्छेलाई, ठुला मान्छेलाई ढोग दिने चलन छ। अब ठुला मान्छेमा कस्तो छ भने हामीहरूको उता अलिकति फरक के छ भनेदेखि जस्तो ससुराज्यूलाई सासूज्यूलाई पनि ढोग्ने चलन छ उता। यहाँ ससुराज्यू सासूज्यूले चाहिँ नमस्ते गर्ने, ससुराज्यूले हामीलाई ढोग्ने चलन छ सहरमा अथवा काठमाडौँमा अथवा पूर्वतिर भनौँ न। तर हामीहरूकोतिर के छ भने ससुराली गयो भने हामीले सासूज्यूलाई ढोग्नुपर्छ, ससुराज्यूलाई ढोग्नुपर्छ, जेठान साहबलाई ढोग्नुपर्छ। अब यस्तो त्यहाँ छ। अब यो शब्द आमा बुवालाई ढोग्ने, भाउजूलाई ढोग्ने त छँदैछ होइन। भाउजूले ढोग फर्काउनुहुन्छ हामीलाई, हामीले भाउजूलाई ढोग दियो खण्डमा भाउजूले हामीलाई ढोग फर्काउनुहुन्छ। यो हाम्रो कल्चर हो उताको है, बुझ्नै पर्ने कुरा यो आन्तरिक भनौँ न नबुझेको पनि हुनसक्छ। अब यो कुरा कहाँबाट म कहाँ आयो भने हिजो रात अस्ति राति पनि एकजनाले मलाई फोन गरेको थियो, सन्चो थिएन, बारम्बार फोन आइरहन्छ सुदूरपश्चिमबाट मलाई। यो कुरा कहाँबाट आयो भने एकजना बागलुङको समथिङ के सेन्चुरी भन्नेले एउटा गीत निकालेका छन् रे। त्यो चाहिँ अलिकति भल्गर टाइपको हो देखाएको छ रे त्यो युट्युबमा त्यो गीत होइन। अनि त्यसमा शब्द के राखेको छ भने ढोग दिया, कुनै के मेरी मनकी मायालु कुनै के भनेर चाहिँ ढोग दिया भनेर शब्द राखेको छ अरे। मुख्य गरिकन आपत्ति त्यही हो। त्यसमा त्यसरी चाहिँ ढोग दिनु भनेको मर्यादित शब्दलाई जथाभावी प्रयोग गर्न मिल्दैन के। यो त भाषामाथिको पुरै आक्रमण भयो हेर्नुहोस्। यो त साहित्यमाथिको त्यति मात्रै होइन, सुदूरपश्चिमको कल्चरमाथि संस्कृतिमाथिको आक्रमण भएको हो। त्यसैले ढोग दिए भन्ने शब्द जुन ठाउँमा प्रयोग गरिनुपर्ने के के कहाँको ओखती नाइटमा लगायो भने जस्तै।
जस्तो यो कल्चरसँग जोडिएका शब्दहरू हाम्रा विभिन्न छन् नि आफ्नो संस्कारहरू, यो चिजहरू चाहिँ गीत सङ्गीतमा आउँदाखेरि अझ भनौँ न जसरी अहिले प्रयोगमा आइरहेको छ त्यसरी आउँदाखेरि चाहिँ यसको प्रभाव के हुन्छ? तपाईँहरू जो संस्कृतिको बारेमा अध्ययन गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, कसरी यसलाई लिनुहुन्छ?
अब जस्तो आमा मैले हजुरलाई ढोग दिएँ भन्दाखेरि अत्यन्तै राम्रो होइन? र यसै गरी त्यहाँका सांस्कृतिक शब्दहरू राखेर, मर्यादित शब्द राखेर गीत गाउँदाखेरि त धेरै खुसी हुन्छन् मान्छेहरू, अति खुसी हुन्छन्। आहा, हाम्रा शब्दहरू आयो, हामीले गाउँघरमा बोल्ने शब्द कसरी आयो भन्छन्, खुसी हुन्छन्। तर तिनै शब्द जस्तो भर्गल रूपमा भनौँ न, लभ गर्ने तरिकाले ढोग दिया भन्नु, उच्छृङ्खल तरिकाले समाजमा नपच्ने खालका शब्द राखेर, नपच्ने खालका सिनहरू राखेर त्यो गर्दाखेरि उल्टो अर्थ लाग्छ, कसैले राम्रो मान्दैनन्। हाम्रो समाज त सुदूरपश्चिमको अहिले पनि नि यो लेख्नु होला, आदर्शमय समाज छ। हेर्नुहोस्, गाउँघरमा अहिले पनि तपाईँ जानुभयो भने अब त्यो अलिकति छाडा किसिमको लुगा लगायो भनेदेखि मान्छे मुख फर्काउँछन्, पिठ्यु फर्काउँछन्, छ्या भन्छन्। अहिले पनि त्यही समाज छ होइन? मिठो तरिकाले सबैको अगाडि बसेर के आर्ने छौ, कसो अर्ने छौ, कसा छौ, हजुरलाई निको छ कि छैन, हजुरका पाउमा ढोग दिया, हजुरलाई प्रणाम गर्या भनिकन भन्दा दङ्ग पर्छन् बुढापाकाहरू है। तर कल्चरभन्दा बाहिरको संस्कार त्यहाँ थोपर्न खोज्यो भनेदेखि त्यसपछि त आक्रमण भइहाल्छ।
अब यसमा चाहिँ अब जुन हजुरले गीतको बारेमा भन्नुभयो नि, यो गीतको सन्दर्भमा त्यस्तो तपाईँहरूले फर्मली आपत्ति जनाउने अथवा यसलाई चाहिँ त्यस्तो केही तपाईँहरूको तयारी त्यस्तो केही छ?
हजुर बोल्नुहुन्न भनेर भनेको छ, म हेर्दैछु, म एकदमै वेट एन्ड सी तरिकाले हेर्दैछु। प्रतिलिपि अधिकार छ होइन, म हेरिराखेको छु। तर मेरो आफ्नो स्वर छ, मेरो आफ्नो सङ्गीत छ। अहिलेको जस्तो सङ्गीत त्यो भड्काउलो खालको, अलिकति उत्ताउलो खालको मेरो सङ्गीत होइन। यत्रो देउडा गीतलाई राष्ट्रिय स्तरमा उठाउने मान्छे 22-22वटा एल्बम निकालेको हेर्नुहोस्। मैले चाहिँ अहिले होइन, 45 साल 44 सालदेखि मैले यो देउडा गीतहरूको क्यासेट उत्पादन गरेको मान्छेले समाजप्रति म जति जिम्मेवार छु अरू नहुन सक्छन्। म अति कसले के बोल्छ, कसले के यसको परिणाम दिन्छ, म आफै सचेत छु। अहिलेसम्म यतिका गीतहरू गाउँदा प्रत्येक गीतहरू, प्रत्येक एल्बमहरू यति लोकप्रिय भए कि त्यो किन त भन्दाखेरि ठाउँ अनुसारको शब्द, ठाउँ अनुसारको मर्यादा, वर्ग अनुसारका चाहिँ पाच्य हुने शब्दहरू, त्यही किसिमको सङ्गीत। हेर्नु, गणेश परियार जस्ता, मदन परियार जस्ता, मैले नाम सुन्नु भएको छ कि छैन होइन? हेर्नु, गणेश परियार लोकगीतमा चाहिँ नेपालको सबैभन्दा माथिल्लो कोटिको सङ्गीत सङ्कलन, सङ्गीत दिने व्यक्ति गणेश परियार बितिहाल्नुभयो। उहाँको सङ्गीतमा मैले झन्डै 18-19वटा एल्बमहरू गाएको छु, प्रत्येक भेराइटी। मदन परियार तपाईँले आरडी बर्मनको साथी हो उहाँ इन्डियाको होइन? त्यस्ता व्यक्तिहरू, नातिकाजी नाम सुन्नुभएको होला होइन? यस्ता व्यक्तिहरूको सङ्गीतमा मैले गाएको गीतमा अब अहिलेका त कुरै नगर्नु, उत्ताउलो भड्काउलो के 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 के। त्यसैले म आफै सचेत छु, यसको लागि म हेर्दैछु कतिसम्म यिनीहरू चाहिँ यो गीतहरू भाँडभैलोमा उतार्छन्, लास्टमा त उखते त छँदैछ नि।
जस्तो नि यो ढोग दिया भन्ने शब्द चाहिँ अब गीत सङ्गीत अलिक ढोग दिया भनेर आइरहेको छ, खासमा दिया हो कि दिया हो?
चन्द्रबिन्दु हुन्छ, दि याको माथि दि यहाँ हुन्छ होइन? यकमा आकार आयो, त्यसपछि माथि त्यसको चन्द्रबिन्दु आयो।
भनेपछि शब्दकै पनि गलत उच्चारण भइरहेको छ भन्ने देखियो।
दिया आफूले दिँदाखेरि दिया हुन्छ, अब अरूले त अरूको शब्द त किन साँपडे दिया भनेको त त्यो मिलेन। यो के हो भने भाषामाथिको आक्रमण, जुन ठाउँमा जुन भाषा प्रयोग गर्नुपर्ने हो त्यो भाषा त्यो ठाउँमा प्रयोग नगरिकन अन्यत्र प्रयोग भयो के। जस्तो के एउटा भनाइ छ नि, भेडा भेडाको ठाउँमा, बाख्रा बाख्राको ठाउँमा, विद्वान विद्वानको ठाउँमा होइन, अनि काम गर्ने काम गर्नेको ठाउँमा, अनि कानुनविदहरू कानुनविदको ठाउँमा, अनि राजनीतिक कर्मीहरू राजनीतिक कर्मीको ठाउँमा बस्छन् अनि समाज बन्छ भन्ने भनाइ छ नि त। त्यस्तो देखा परिरहेको छैन।